मैले फेरि यो डी प्रसाद सरको बुकबाट चाहिँ प्रश्नहरू लिएर आइसकेको छु है। तपाईहरुलाई मेरो यो भिडियो राम्रो लाग्छ भने च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्छ भने साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हस् ल, आजको लागि सुरु गरौँ। मैले यो च्याप्टरबाट चाहिँ एउटा भिडियो बनाइसकेको छु 1 देखि 60 नम्बरसम्म। यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। ल, आजको लागि सुरु गरौँ। प्रश्न नम्बर 61। प्रश्न नम्बर 61 मा के भनेको छ भने जीआई पाइपको कस्तो ठाउँमा प्रयोग गर्दछ, हैन? जीआई पाइपको कस्तो ठाउँमा प्रयोग गर्दछ? त यसको चाहिँ अप्सन रहेको छ सडकतिर, बीमा रहेको छ कडा चट्टान भएको ठाउँमा, सीमा रहेको छ खोला खोल्सा ठाउँमा र डीमा रहेको छ माथिका सबै। त जीआई पाइपको चाहिँ माथिको यो जुन अप्सनहरू दिएको छ त्यो सबै ठाउँमा चाहिँ प्रयोग गर्ने गरिन्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 62। 62 मा के भनेको छ भने जीआई पाइप एचडिपी पाइप भन्दा डट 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 हुन्छ, हैन? के भनेको छ भने जीआई पाइप एचडिपी पाइप भन्दा डट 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 हुन्छ। त अप्सन एमा रहेको छ हलुका हुन्छ, बीमा रहेको छ बलियो हुन्छ, सीमा रहेको छ उस्तै उस्तै हुन्छ र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको बलियो हुन्छ है। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 63। प्रश्न नम्बर 63 मा के भनेको छ भने जीआई पाइप जोड्दा कुन जोड जोइन्ट प्रयोग गरिन्छ, हैन? के भनेको छ भने जीआई पाइप जोड्दा कुन जोइन्ट प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ स्क्रुड, बीमा रहेको छ सकेट, सीमा रहेको छ बोथ ए एन्ड बी र डीमा रहेको छ नन अफ the above. त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको both screw A and B. यसको चाहिँ सही एन्सर हुन जान्छ बोथ ए एन्ड बी है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 64। 64 मा के भनेको छ भने जीआई पाइपको कति उचाइ बराबरको चाप थाम्न सक्दछन्? जीआई पाइपको कति उचाइ बराबरको चाप थाम्न सक्दछ? त अप्सन एमा रहेको छ 130 मिटर, बीमा रहेको छ 150 मिटर, सीमा रहेको छ 200 मिटर, डीमा रहेको छ 230 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 230 मिटर है। त्यसपछि अर्को रहेको छ 65। 65 मा के भनेको छ भने जीआई पाइपको जोर्नीबाट पानी नचुहिने बनाउनका लागि के को प्रयोग गरिन्छ? जीआई पाइपको जोर्नीबाट पानी नचुहिन बनाउनका लागि के को प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ धागो, बीमा रहेको छ टफलन टेप, सीमा रहेको छ ककिङ र डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको चाहिँ यो माथिका सबै हुन्छ है। यहाँ चाहिँ जीआई पाइपको जोर्नीबाट पानी नचुहिनका लागि धागोको पनि युज गर्छ, टफलन टेपको पनि युज गर्छ र चकिङको पनि युज गर्छ। त्यही भएर यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न रहेको छ 66। 66 मा के भनेको छ भने जीआई पाइपको आयु सामान्यतया कति वर्षसम्म मानिएको छ? अप्सन एमा रहेको छ 15 वर्ष, बीमा रहेको छ 20 वर्ष, सीमा रहेको छ 25 वर्ष र डीमा रहेको छ 30 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ 30 वर्ष है। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 67। प्रश्न नम्बर 67 मा के भनेको छ भने जीआई पाइपलाई राम्रोसँग गरेमा कति वर्षसम्म टिकाउन सक्छ? जीआई पाइपलाई राम्रोसँग गरेमा कति वर्षसम्म टिकाउन सक्छ? अप्सन एमा रहेको छ 15 वर्ष, बीमा रहेको छ 30 वर्ष, सीमा रहेको छ 45 वर्ष र डीमा रहेको छ 60 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ राम्रोसँग यदि त्यो हेरचाह गरेर राख्यो भने राम्रोसँग यसको चाहिँ 60 वर्षसम्म आयु हुन सक्छ, 60 वर्षसम्म टिक्न सक्छ है।
त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 68, जीआई पाइपको चुरी काट्दा कुन तेलको प्रयोग गरिन्छ? जीआई पाइपको चुरी काट्दा कुन तेलको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ पेट्रोल, बीमा रहेको छ मट्टी तेल, सीमा रहेको छ खाने तेल र डीमा रहेको छ कल्टिङ ओइल। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो कल्टिङ ओइल चाहिँ युज गर्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 69, 69 मा के भनेको छ भने मोटर बाटोको तल पुर्न नसकिने ठाउँ जस्तै खोल्साहरूमा कुन पाइपको प्रयोग गरिन्छ? खोल्साहरूमा कुन पाइपको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ कास्ट आइरन, बीमा रहेको छ एचडिपी, सीमा रहेको छ जीआई र डीमा रहेको छ पीभीसी। त यसको चाहिँ सही एन्सर हुन जान्छ जीआई पाइपको युज गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 70, 70मा के भनेको छ भने पानीमा हुने खियाले कस्तो असर गर्दछ? पानीमा हुने खियाले, पाइपमा हुने खियाले कस्तो असर गर्छ? त अप्सन एमा रहेको छ पानी पोख्न क्षमता घटाउँछ, बीमा रहेको छ पानीमा रङ, स्वाद र गन्धमा वृद्धि गराउँछ र सीमा रहेको छ पाइपको आयुलाई कम गराउँछ र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको माथिका सबै है। त्यसपछि अर्को हेरौँ प्रश्न 71, 71मा के भनेको छ भने स्रोतबाट पानी ल्याउन, हैन, स्रोतबाट पानी ल्याउन मुख्य पाइपमा कुन पाइपको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ एचडिपिई पाइप, बीमा रहेको छ कास्ट आइरन, सीमा रहेको छ स्टिल पाइप र डीमा रहेको छ पीभीसी। यसको चाहिँ सही एन्सर हुन्छ कास्ट आइरन पाइप। त्यसपछि प्रश्न नम्बर 72 हेरौँ। 72मा के भनेको छ भने कास्ट आइरन पाइपका बेफाइदाहरू के के हुन्? कास्ट आइरन पाइपका बेफाइदाहरू के के हुन्? त यहाँ चाहिँ अप्सन एमा रहेको छ गरुडो भएकोले ओसार्न धेरै खर्च लाग्ने, गाह्रो भएकोले ओसार गर्न धेरै खर्च लाग्ने। त्यसपछि बीमा रहेको छ लम्बाइ छोटो भएकोले जोड्न धेरै झन्झट हुने र सीमा रहेको छ क र ख दुवै र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुनुहुन्छ क र ख दुवै। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 73। 73मा के भनेको छ भने कास्ट आइरन पाइपलाई कति चाप थाम्न सक्छ? कास्ट आइरन पाइपलाई कति चाप थाम्न सक्छ? अप्सन एमा रहेको छ 120 मिटर पानीको उचाइ बराबरको चाप, बीमा रहेको छ 130 मिटर पानीको उचाइ बराबरको चाप, सीमा रहेको छ 140 मिटर उचाइ बराबरको चाप र डीमा रहेको छ 150 मिटर उचाइ बराबरको चाप। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 130 मिटर पानीको उचाइ बराबरको चाप। यो चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 74। 74मा के भनेको छ भने कास्ट आइरन पाइपमा सानोमा कति व्याससम्म पाइन्छन्? कास्ट आइरन पाइपमा सानोमा कति व्याससम्म पाइन्छ? अप्सन एमा रहेको छ कास्ट आइरन पाइपमा अप्सन एमा रहेको छ चाहिँ 3 सेन्टिमिटर, बीमा रहेको छ 5 सेन्टिमिटर, सीमा रहेको छ 8 सेन्टिमिटर, डीमा रहेको छ 12 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 8 सेन्टिमिटर। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 75। प्रश्न नम्बर 75 मा के भनेको छ भने कास्ट आइरन पाइप ठुलोमा कति व्याससम्मको पाइन्छ? कास्ट आइरन पाइप ठुलोमा कति व्याससम्मको पाइन्छ? अप्सन एमा रहेको छ 50 सेन्टिमिटर, बीमा रहेको छ 100 सेन्टिमिटर, सीमा रहेको छ 150 सेन्टिमिटर, डीमा रहेको छ 200 सेन्टिमिटर। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 100 सेन्टिमिटरसम्मको पाउँछ। त्यसपछि प्रश्न नम्बर 76, कास्ट आइरन पाइपको लम्बाइ कति हुन्छ? कास्ट आइरन पाइपको लम्बाइ कति हुन्छ? अप्सन एमा रहेको छ 1देखि 5.5 मिटर, बीमा रहेको छ 5देखि 10 मिटर, सीमा रहेको छ 10देखि 15 मिटर, डीमा रहेको छ 15देखि 20 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 1देखि 5.5 मिटर। त्यसपछि प्रश्न नम्बर 77। प्रश्न नम्बर 77 मा के भनेको छ भने जीआई पाइपको लाइफ स्पान कति हुन्छ? जीआई पाइपको लाइफ स्पान कति हुन्छ? अप्सन एमा रहेको छ 65 इयर, बीमा रहेको छ 100 इयर, सीमा रहेको छ 150 इयर र डीमा रहेको छ 200 इयर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 100 इयर है। यसको चाहिँ सही एन्सर हुन जान्छ 100 इयर। त्यसपछि प्रश्न नम्बर 78। 78मा के भनेको छ भने हैन, रसायन आउने ठाउँमा कुन पाइप प्रयोग गरिन्छ? रसायन आउने ठाउँमा कुन पाइप प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ पिभिसी पाइप, बीमा रहेको छ लेड पाइप, सीमा रहेको छ पिसिसी पाइप र डीमा रहेको छ स्टिल पाइप। यसको सही एन्सर हुन जान्छ तपाईको पिसिसी पाइप। त्यसपछि प्रश्न नम्बर 79। 79मा के भनेको छ भने पिभिसी पाइप कति तापक्रम खप्न सकिन्छ? पिभिसी पाइप कति तापक्रम खप्न सकिन्छ? अप्सन एमा रहेको छ 60 डिग्री सेल्सियस, बीमा रहेको छ 75 डिग्री सेल्सियस, सीमा रहेको छ 90 डिग्री सेल्सियस र डीमा रहेको छ 105 डिग्री सेल्सियस। त यसको चाहिँ सही एन्सर हुन जान्छ 60 डिग्री सेल्सियस। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 80। प्रश्न नम्बर 80मा के भनेको छ भने सिपिभिसी पाइप कति तापक्रम खप्न सक्छ? सिपिभिसी पाइप कति डिग्री तापक्रम खप्न सक्छ? त अप्सन एमा रहेको छ 93 डिग्री सेल्सियस, बीमा रहेको छ 85 डिग्री सेल्सियस, सीमा रहेको छ 73 डिग्री सेल्सियस र डीमा रहेको छ 63 डिग्री सेल्सियस। त यसको चाहिँ सही एन्सर हुन जान्छ 93 डिग्री सेल्सियस। त्यसपछि प्रश्न नम्बर 81। 81मा के भनेको छ भने सिआई पाइपको प्लेन इन्ड जोड्दा कुन जोइन्ट प्रयोग गरिन्छ? हैन, सिआई पाइपको प्लेन इन्ड जोड्दा कुन जोइन्ट प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ बट जोइन्ट, बीमा रहेको छ सकेट जोइन्ट, सीमा रहेको छ ड्रेस कपलिङ र डीमा रहेको छ हिटिङ प्लेट। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको ड्रेस कपलिङ। त्यसपछि प्रश्न नम्बर 82। 82मा के भनेको छ भने कास्ट आइरन पाइपलाई जोइन्ट गर्न कस्तो जोइन्ट प्रयोग गरिन्छ? कास्ट आइरन पाइपलाई जोइन्ट गर्न कस्तो जोइन्ट प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ बट जोइन्ट, बीमा रहेको छ रिभेटिङ, सीमा रहेको छ स्पाइगोट एन्ड सकेट जोइन्ट र डीमा रहेको छ वेल्डिङ। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो स्पाइगोट एन्ड सकेट जोइन्ट चाहिँ त्यो कास्ट आइरन पाइपलाई जोड्नको लागि चाहिँ प्रयोग गरिरहेको हुन्छ। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 83। प्रश्न नम्बर 83मा के भनेको छ भने कन्क्रिट पाइप जोड्दा कुन जोइन्ट प्रयोग गरिन्छ? कन्क्रिट पाइप जोड्दा कुन जोइन्ट प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ कोलार जोइन्ट, बीमा रहेको छ बट वेल्डिङ, सीमा रहेको छ विप्ड, डीमा रहेको छ सोल्भेन्ट। त यसको सही एन्सर हुन जान्छ कोलार जोइन्ट। जुन कन्क्रिटले बनेको जुन पाइपहरू हुन्छ, जस्तै हिम पाइपहरू हुन्छ नि, त्यो चाहिँ कोलार जोइन्टबाट चाहिँ जोइन्ट गर्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 84। 84मा के भनेको छ भने लिड पाइप जोड्दा कुन जोड जोइन्ट प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ स्क्रुड, बीमा रहेको छ बट वेल्डिङ, सीमा रहेको छ विप्ड, डीमा रहेको छ सोल्भेन्ट। यसको सही एन्सर हुन जान्छ विप्ड। त्यसपछि प्रश्न नम्बर 85। 85मा के भनेको छ भने प्लास्टिक पाइप जोड्दा कुन जोइन्ट प्रयोग गरिन्छ? प्लास्टिक पाइप जोड्दा कुन जोइन्ट प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ स्क्रुड, बीमा रहेको छ बट वेल्डिङ, सीमा रहेको छ विप्ड, डीमा रहेको छ सोल्भेन्ट। त प्लास्टिक पाइपहरू जोड्दाखेरि चाहिँ सोल्भेन्ट गर्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 86। 86मा के भनेको छ भने सिपिभिसी को अर्थ के हो? सिपिभिसी को अर्थ के हो? अप्सन एमा रहेको छ क्लोरिनेटेड पोलिभिनाइल क्लोराइड, बीमा रहेको छ क्लोराइड पोलिभिनाइल क्लोराइड, सीमा रहेको छ सिपिभिनाइल, डीमा रहेको छ कपर पोलिभिनाइल क्लोराइड। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो क्लोरिनेटेड पोलिभिनाइल क्लोराइड है। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 87। 87मा के भनेको छ भने पिभिसी को अर्थ के हो? अप्सन एमा रहेको छ पोलिभिनाइल क्लोराइड, बीमा रहेको छ पोपुलर भिनाइल क्लोराइड, सीमा रहेको छ पर्मानेन्ट भेहिकल सर्टिफिकेट र डीमा रहेको छ कपर भिनाइल क्लोराइड। यसको सही एन्सर हुन जान्छ तपाईको यो पोलिभिनाइल क्लोराइड, पोलिभिनाइल क्लोराइड। त्यसपछि प्रश्न नम्बर 88। प्रश्न नम्बर 88 मा के भनेको छ भने पम्प गर्ने प्रणालीमा पाइपलाइनको परीक्षण गर्न के गर्नुपर्छ? पम्प गर्ने प्रणालीमा पाइपलाइनको परीक्षण गर्न के गर्नुपर्छ? अप्सन एमा रहेको छ पम्पमा पर्ने अधिकतम चापको 1.5 गुणा बढी चाप, बीमा रहेको छ पम्पमा पर्ने अधिकतम चापको 1.5 गुणा कम चाप, सीमा रहेको छ पम्प गर्ने अधिकतम चापको 3 गुणा कम चाप र डीमा रहेको छ पम्पमा पर्ने अधिकतम चापको कम चाप पम्पबाट। यसको चाहिँ सही एन्सर हुन जान्छ पम्प गर्ने अधिकतम चापको 1.5 गुणा बढी चाप हुने गर्दछ। त्यसपछि प्रश्न नम्बर 89। 89 मा के भनेको छ भने पाइप गाड्न बनाइएको खाल्डोको चौडाइ कम्तीमा कति हुनुपर्छ? पाइप गाड्न बनाइएको खाल्डोको चौडाइ कम्तीमा कति हुनुपर्छ? अप्सन एमा रहेको छ 30 सेन्टिमिटर, बीमा रहेको छ 55 सेन्टिमिटर, सीमा रहेको छ 65 सेन्टिमिटर, डीमा रहेको छ 75 सेन्टिमिटर। यसको सही एन्सर हुन जान्छ 55 सेन्टिमिटर। त्यसपछि प्रश्न नम्बर 90। प्रश्न नम्बर 90 मा के भनेको छ भने ठुला पाइप गाड्नुपर्ने अवस्थामा खाल्डोको चौडाइ कति हुन्छ? हैन, ठुला पाइप गाड्नुपर्ने अवस्थामा खाल्डोको चौडाइ कति हुन्छ? अप्सन एमा रहेको छ पाइपको व्यासभन्दा 10 सेन्टिमिटर बढी हुनुपर्छ, हैन। बीमा रहेको छ पाइपको व्यासभन्दा 20 सेन्टिमिटर बढी हुनुपर्छ, सीमा रहेको छ पाइपको व्यासभन्दा 30 सेन्टिमिटर बढी हुनुपर्छ र डीमा रहेको छ पाइपको व्यासभन्दा 40 सेन्टिमिटर बढी हुनुपर्छ। यसको सही एन्सर हुन जान्छ पाइपको व्यासभन्दा 40 सेन्टिमिटर बढी हुनुपर्छ। त्यसपछि प्रश्न नम्बर 91। 91 मा के भनेको छ सामान्यतया पाइपको माथिल्लो भागबाट जमिनको सतहसँग कति गहिराईमा गाड्नु पर्दछन्? हैन, सामान्यतया पाइपको माथिल्लो भागबाट जमिनको सतहसँग कति गहिराईमा गाड्नु पर्दछ? अप्सन एमा रहेको छ 60 सेन्टिमिटर, बीमा रहेको छ 75 सेन्टिमिटर, सीमा रहेको छ 100 सेन्टिमिटर, डीमा रहेको छ 120 सेन्टिमिटर। यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 75 सेन्टिमिटर है। त्यसपछि प्रश्न नम्बर 92। 92 मा के भनेको छ भने सडकको तल गाड्नुपर्ने पाइपको माथिल्लो भागबाट सडकको सतहसँग कम्तीमा कति गहिराईमा पाइप गाड्नु पर्दछ? अप्सन एमा रहेको छ 10 सेन्टिमिटर, बीमा रहेको छ 50 सेन्टिमिटर, सीमा रहेको छ 1 मिटर, डीमा रहेको छ 2 मिटर। यसको चाहिँ सही एन्सर हुन जान्छ 1 मिटर। त्यसपछि 93, मुख्य पाइपलाइनबाट उपभोक्ताहरूले पानी लिनको लागि सानो पाइप जोड्दा मुख्य पाइपलाइनमा जोड्ने फिटिङ कुन हो? अप्सन एमा रहेको छ पित्तलको युनियन, बीमा रहेको छ निप्पल, सीमा रहेको छ फेरुल इल्बो र डीमा रहेको छ फेरुल। त यसको चाहिँ सही एन्सर हुन जान्छ फेरुल। त्यसपछि 94। 94 मा के भनेको छ भने फेरुल केबाट बनाइन्छ? अप्सन एमा रहेको छ पित्तल ब्रास, बीमा रहेको छ फलाम क्ले, सीमा रहेको छ चाइना, डीमा रहेको छ सिल्भर। त यसको चाहिँ सही एन्सर हुन्छ पित्तल, ब्रासले बनाउने गर्दछ फेरुल। त्यसपछि प्रश्न नम्बर 95। 95 मा के भनेको छ भने फेरुल सर्भिस, हैन, फेरुल सर्भिस पाइपको बीचमा तामाको मोड्न सक्ने पाइपलाई के भनिन्छ? हैन, अप्सन एमा रहेको छ स्नेक, बीमा रहेको छ गुड नेक, सीमा रहेको छ टी क्याप, डीमा रहेको छ कक। यसको सही एन्सर हुन्छ गुजनेक। त्यसपछि 96। 96 मा के भनेको छ भने फेरुलभन्दा पछि जोड्ने सर्भिस पाइपमा कुन भल्भ बन्द गर्न प्रयोग गरिन्छ? फेरुलभन्दा पछि जोड्ने सर्भिस पाइपमा कुन भल्भ बन्द गर्न प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ फुट भल्भ, बीमा रहेको छ फ्लो अफ भल्भ र सीमा रहेको छ स्टप कक, डीमा रहेको छ चेक भल्भ। यसको चाहिँ सही एन्सर हुन जान्छ त्यो स्टप कक हुन्छ। त्यसपछि 97। 97 मा के भनेको छ भने पम्प स्टेसनमा कुन जोर्नीको प्रयोग गरिन्छन्? पम्प स्टेसनमा कुन जोर्नीको प्रयोग गरिन्छन्? अप्सन एमा रहेको छ सकेट एन्ड स्पाइगोट जोइन्ट, बीमा रहेको छ एक्सपान्सन जोइन्ट, सीमा रहेको छ फ्लेन्ज जोइन्ट र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ फ्लेन्ज जोइन्ट। त्यसपछि 98 मा के भनेको छ, एसडिपी पाइपमा कुन जोइन्टको प्रयोग गरिन्छ? एसडिपी पाइपमा कुन जोइन्टको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ स्क्रुड जोइन्ट, बीमा रहेको छ कोलार जोइन्ट, सीमा रहेको छ स्पाइगोट एन्ड सकेट जोइन्ट, डीमा रहेको छ बट जोइन्ट। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ बट जोइन्ट। त्यसपछि प्रश्न नम्बर 99 मा के भनेको छ भने भल्भ के को लागि प्रयोग गरिन्छ? भल्भ के को लागि प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ पानी नियन्त्रण गर्ने, बीमा रहेको छ पानी बन्द गर्न, सीमा रहेको छ पानी खोल्न, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 100 मा के भनेको छ भने कुन भल्भमा पानीको बहाव दुवै दिशातिर हुन्छ? कुन भल्भमा पानीको बहाव दुवै दिशातिर हुन्छ? अप्सन एमा रहेको छ एयर रिलिज भल्भ, बीमा रहेको छ गेट भल्भ, सीमा रहेको छ फ्लोट भल्भ, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ गेट भल्भ। अर्को प्रश्न 101, 101 मा के भनेको छ भने खानेपानी प्रणालीमा एकै दिशातिर मात्र पानी बहावको लागि कुन भल्भ प्रयोग गरिँदैन? अप्सन एमा रहेको छ एयर रिलिफ भल्भ, बीमा रहेको छ गेट भल्भ, सीमा रहेको छ फ्लोट भल्भ, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको फ्लोट भल्भ। त्यसपछि अर्को प्रश्न हेरौँ 102। 102 मा के भनेको छ भने हैन फुट भल्भ कहाँ प्रयोग गरिन्छ? फुट भल्भ कहाँ प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ सक्सन पाइपको तल, बीमा रहेको छ सक्सन पाइपको माथि, सीमा रहेको छ सक्सन पाइपको बीचमा, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो सक्सन पाइपको चाहिँ तल युज गर्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ पानी वितरण लाइनमा बहाव नियन्त्रण लागि प्रयोग गरिने भल्भ कुन हो? हैन, पानी वितरण लाइनमा बहाव नियन्त्रण गर्ने लागि प्रयोग गरिने भल्भ कुन हो? त अप्सन एमा रहेको छ, यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो ए फ्लट भल्भ चाहिँ हुन्छ। कोन भल्भ अप्सन एमा रहेको छ फ्लट भल्भ, बीमा रहेको छ कोन भल्भ, सीमा रहेको छ हैन, यसको चाहिँ फ्लट भल्भ सही एन्सर हुन जान्छ। फोटो अलि क्लियर आएको छैन यसको। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 104। 104 मा के भनेको छ भने माथि पठाइएको पानी तल फर्केर आउन खोज्दा बन्द हुने भल्भलाई कुन भल्भ भनिन्छ? अप्सन एमा रहेको छ पुतली भल्भ, बीमा रहेको छ कोन भल्भ, सीमा रहेको छ नफर्किने भल्भ र डीमा रहेको छ तैरिने भल्भ। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो नफर्किने भल्भ। त्यसपछि 105, दुवै दिशामा पानीको बहाव कुन भल्भमा हुन्छ? दुवै दिशामा पानीको बहाव कुन भल्भमा हुन्छ? त यसको चाहिँ अप्सन रहेको छ फ्लोट भल्भ, बीमा रहेको छ एयर रिलिफ भल्भ, सीमा रहेको छ गेट भल्भ, डीमा रहेको छ मड भल्भ। यसको सही एन्सर हुन जान्छ गेट भल्भ। त्यसपछि प्रश्न नम्बर 106। 106 मा के भनेको छ भने हैन घरको प्लम्बिङ कार्य है, घरको प्लम्बिङ कार्यमा प्रयोग गरिने भल्भलाई कुन भल्भ भनिन्छ? अप्सन एमा रहेको छ पुतली भल्भ, बीमा रहेको छ कोन भल्भ, सीमा रहेको छ नफर्किने भल्भ र डीमा रहेको छ तैरिने भल्भ। यसको सही एन्सर हुन जान्छ कोन भल्भ। त्यसपछि प्रश्न नम्बर 107। 107 मा के भनेको छ भने पाइपलाइनको सबैभन्दा उच्च ठाउँमा प्रयोग गरिने भल्भलाई कुन भल्भ भनिन्छ? पाइपलाइनको सबैभन्दा उच्च ठाउँमा प्रयोग गरिने भल्भलाई कुन भल्भ भनिन्छ? अप्सन एमा रहेको छ पुतली भल्भ, बीमा रहेको छ एयर भल्भ, सीमा रहेको छ गेट भल्भ, डीमा रहेको छ ग्लोब भल्भ। यसको चाहिँ सही एन्सर हुन जान्छ एयर भल्भ। त्यसपछि प्रश्न नम्बर 108। 108 मा के भनेको छ भने तलका मध्ये कुन एयर भल्भको प्रकार हो? तलका मध्ये कुन एयर भल्भको प्रकार हो? अप्सन एमा रहेको स्वचालित भल्भ, बीमा रहेको छ मानव चालित भल्भ, सीमा रहेको छ क र ख दुवै, डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन जान्छ क र ख दुवै।
प्रश्न नम्बर 109, पानीको बहाव नियन्त्रणको लागि कुन भल्भ प्रयोग गरिन्छ? पानीको बहाव नियन्त्रणको लागि कुन भल्भ प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ पुतली भल्भ, बीमा रहेको छ एयर भल्भ, सीमा रहेको छ गेट भल्भ, डीमा रहेको छ ग्लोब भल्भ। यसको सही एन्सर हुन जान्छ ग्लोब भल्भ। त्यसपछि प्रश्न नम्बर 110, 110मा के भनेको छ भने पुरै पानी खोल्न वा बन्द गर्नका लागि कुन भल्भ प्रयोग गरिन्छ? पुरै पानी खोल्न वा बन्द गर्न कुन भल्भको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ पुतली भल्भ, बीमा रहेको छ एयर भल्भ, सीमा रहेको छ गेट भल्भ र डीमा रहेको छ ग्लोब भल्भ। यसको सही एन्सर हुन जान्छ गेट भल्भ। त्यसपछि प्रश्न नम्बर 111, 111मा के भनेको छ भने साइटमै बनाउन सकिने फिटिङ कुन हो? साइटमै बनाउन सकिने फिटिङ कुन हो? अप्सन एमा रहेको छ जीआई पाइप, बीमा रहेको छ एचडिपिई पाइप, सीमा रहेको छ सिआई पाइप, डीमा रहेको छ पिभिसी पाइप। यसको सही एन्सर हुन जान्छ एचडिपिई पाइप। त्यसपछि 112, ठुलो साइजको पाइपमा सानो साइजको पाइप जोड्न प्रयोग गरिने फिटिङ कुन हो? अप्सन एमा रहेको छ एल्बो, बीमा रहेको छ टी, अनि सीमा रहेको छ स्टेनर र डीमा रहेको छ रिड्युसर। यसको सही एन्सर हुन जान्छ रिड्युसर। कुनै पनि सानो पाइप छ अनि ठुलो पाइप जोड्नु पर्यो, ठुलो पाइप छ र सानो पाइप जोड्नु पर्यो भने त्यति बेला रिड्युसरको युज गरिन्छ। त्यसपछि प्रश्न नम्बर अगाडि बढौँ 13। प्रश्न नम्बर 13मा के भनेको छ भने दुई अलग अलग पाइप जोड्नको निमित्त रिड्युसर फिटिङमा के राखिन्छ? अप्सन एमा रहेको छ लिड, बीमा रहेको छ सोल्भेन्ट सिमेन्ट, सीमा रहेको छ टेफ्लन टेप, डीमा रहेको छ जुट धागो, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको सोल्भेन्ट चाहिँ सिमेन्ट राख्ने गरिन्छ। त्यसपछि 114, पाइपलाइन मोडेर लैजानु पर्दा प्रयोग गरिने फिटिङ कुन हो? पाइपलाइन मोडेर लैजानु पर्दा प्रयोग गर्ने फिटिङ कुन हो? अप्सन एमा रहेको छ एल्बो, बीमा रहेको छ टी, सीमा रहेको छ स्टेनर, डीमा रहेको छ रिड्युसर। त्यो पाइपलाई मोड्नु पर्यो भने एक एङ्गलबाट अर्को एङ्गलमा मोड्नको लागि प्रयोग हुने चाहिँ एल्बोको प्रयोग गरिन्छ। त्यसपछि प्रश्न नम्बर 115, 115मा के भनेको छ भने 50 मिमी भन्दा माथिका जीआई तथा एचडिपी पाइप संयुक्त रूपमा जोड्न प्रयोग गरिने फिटिङ कुन हो? अप्सन एमा रहेको छ स्याडल, बीमा रहेको छ क्रस, सीमा रहेको छ इन्ड क्याप, डीमा रहेको छ ब्रास युनियन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो ब्रास युनियन है। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 116। प्रश्न नम्बर 116मा के भनेको छ भने ठुलो पोलिथिन पाइपबाट धाराको आधा इन्च लाइन फुटाउन प्रयोग गरिने फिटिङ कुन हो? ठुलो पोलिथिन पाइपबाट धाराको आधा इन्च लाइन फुटाउन प्रयोग गरिने फिटिङ कुन हो? अप्सन एमा रहेको छ स्याडल, बीमा रहेको छ क्रस, सीमा रहेको छ इन्ड क्याप, डीमा रहेको छ ब्रास युनियन। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्याडल। त्यसपछि 117, जीआई पाइपमा युनियनको सट्टामा के को प्रयोग गरिन्छ? जीआई पाइपमा युनियनको सट्टामा के प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ एल्बो, बीमा रहेको छ टी, सीमा रहेको छ फ्लेन्ज, डीमा रहेको छ सकेट। त यसको चाहिँ सही एन्सर हुन जान्छ फ्लेन्ज। त्यसपछि प्रश्न नम्बर 118, 118मा के भनेको छ भने फ्लेन्जको प्रयोग कति आकारको पाइपभन्दा बढीमा हुन्छ? अप्सन एमा रहेको छ 2 इन्च, सीमा रहेको छ 3 इन्च, डीमा रहेको छ 5 इन्च र डीमा रहेको छ 4 इन्च। त यसको चाहिँ सही एन्सर हुन जान्छ 2 इन्च। त्यसपछि प्रश्न नम्बर 119, घरमा प्रयोग गरिने धारालाई अर्को के नामले चिनिन्छ? घरमा प्रयोग गरिने धारालाई अर्को के नामले चिनिन्छ? अप्सन एमा रहेको छ स्टप कक, बीमा रहेको छ फेरुल, सीमा रहेको छ स्लिभ ट्याप र डीमा रहेको छ भिप कक। यसको सही एन्सर हुन्छ भिप कक। यो घरमा जुन धारा प्रयोग गरिन्छ त्यसलाई चाहिँ भिप ककले पनि चिनिन्छ। त्यसपछि अर्को प्रश्न 120, पानीको खपतको मात्रा पत्ता लगाउन प्रयोग गरिने फिटिङ कुन हो? हैन, पानीको खपतको मात्रा पत्ता लगाउन प्रयोग गरिने फिटिङ कुन हो? अप्सन एमा रहेको छ पानी मिटर, बीमा रहेको छ क्रस, सीमा रहेको छ इन्ड क्याप र डीमा रहेको छ ब्रास युनियन। यसको सही एन्सर हुन जान्छ पानी मिटर। हस्, आजको लागि चाहिँ यति गरौँ 60वटा प्रश्न। अब यो च्याप्टरबाट अर्को भिडियोमा चाहिँ म अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलाको लागि।
हस्, धन्यवाद।